दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने क्रममा आज हामीसँग नेपाल औषधि उत्पादक सङ्घका वरिष्ठ उपाध्यक्ष तथा मारुति फार्मास्युटिकल कम्पनीका म्यानेजिङ डाइरेक्टर प्रभात रुङ्गटाजी हुनुहुन्छ। उहाँसँग हामी नेपालको औषधिको समग्र विषय साथै उहाँले सञ्चालन गरिरहेको, उहाँले नेतृत्व लिइरहनु भएको मारुति फार्मास्युटिकलका विषयमा संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद खड्काजी, एकदम धन्यवाद।
हजुर,
आज तपाईँको यो कार्यक्रममा बोलाएर हामीलाई यो संवादको मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँको धेरै बसाइ त वीरगन्जतिरै हो, काठमाडौँ आउने यो यसपालिको यो समय चाहिँ के का कारण चुर्यो? तपाईँको औषधि उत्पादक सङ्घको मिटिङहरूको कुनै तयारीहरू छ?
एकदम यो काठमाडौँ आउने जाने त हाम्रो केन्द्रबिन्दु काठमाडौँ हो।
हजुर
काठमाडौँ आउने जाने औषधि विभाग सम्पूर्ण कामहरू यहाँ काठमाडौँ नै ठोकिन्छ। त्यो सँगसँगै यो पल्टको विशेष काठमाडौँ आउने कार्यक्रम भनेको नेपाल फार्मा एक्सपो 2026 को पूर्व तयारीहरूको विषयमा हाम्रो एउटा ठुलो मिटिङ थियो। त्यो मिटिङमा अब कसरी कसरी गर्ने, के अगाडि बढ्ने र विगतको तीनवटा एक्जिबिसनको अनुभव मसँग रहेको हुनाले योपल्ट हाम्रो महासचिवज्यूले एज अ कोअर्डिनेटर एक्सपो हेरिराख्नु भएको हुनाले उहाँलाई मैले सघाउनलाई यो विगतको अनुभवलाई लिएर अब काठमाडौँमा गर्दाखेरि कसरी गरेर जाने भन्नेको विषयमा हामी योपल्ट काठमाडौँको बसाइ भएको।
हजुर, त्यही त। तपाईँहरू एक्सपो निरन्तर रूपमा गरिराख्नु भएको हुन्छ होइन? तपाईँको एक्सपोका उद्देश्य के हुन्छन्? जस्तो छुट्याएर हेर्दाखेरि आम सर्वसाधारणले जसले तपाईँकोले बनाएको औषधि उपभोग गर्छ त्यो उपभोक्ताले तपाईँको एक्सपोबाट के थाहा पाउँछन्? जसले तपाईँको औषधि बेच्छन् ती बेच्नेहरूले के थाहा पाउने? जसले तपाईँको औषधि सिफारिस गर्छन्, प्रिस्क्राइब गर्छन्, तिनीहरूलाई चाहिँ तपाईँले एक्सपोबाट के दिनुहुन्छ?
बहुत राम्रो क्वेसन हो एकदम। एक्जिबिसन एक्सपो भनेको आम सर्वसाधारणलाई नेपाली उद्योगले के के प्रविधि भित्राए र कुन कुन प्रविधिबाट हाम्रो औषधि उद्योग सञ्चालन भएको छ, हामी देशको कुनै पनि देशको औषधि विदेशी औषधिभन्दा हामी कुनै पनि कम छैनौँ भन्ने कुरा त्यहाँ एक्जिबिसनमा हामीले जनसाधारणलाई त्यो प्रविधिबारे जानकारी गराउँछौँ।
हजुर हजुर
त्यहाँनिर हामीले एक्जिबिसनमा कुनै पनि एन्ट्री फिस राख्दैनौँ।
हजुर,
जनमानसको जो पनि आउँदाखेरि त्यहाँ एक्जिबिसनमा अवलोकन गर्न पाउनुभयो, सबै स्टलहरू घुमेर भेट्न पाउनुभयो,
आफूले उपभोग गर्ने औषधि कसरी बन्छ भनेर आमजनले पनि रुचि छ भने आनन्दले जानकारी लिने ठाउँ भयो त्यो।
जान्न पायो, आनन्द जान लिने ठाउँ भयो। र नेपाली यो मात्र एक्जिबिसन हो जहाँ हामी नेपाली उद्योग पनि बायर र सेलर दुइटैको एक्जिबिसन स्टलहरू राखेको हुन्छ। नेपाली उद्योगले आफ्नो प्रडक्ट पनि राखेको हुन्छ। हामीले नेपाली उद्योगले प्रडक्ट बनाउने मेसिनरीहरू विदेशीहरू लिएर आएर आफ्नो मेसिनरीहरू पनि राखेको हुन्छ, ल्याबको टेक्निसियनहरू राखेको हुन्छ।
हजुर
अनि त्यसले गर्दाखेरि यो अबको प्रविधि कता गयो, त्यसमा अलिकति हाम्रो क्वालिटी सर्कल, मार्केटिङ सर्कलका टिमहरूलाई अब नयाँ प्रविधि के आउन सक्छ र हामीले नेपालमा के भित्राउन सक्छौँ भनेर उहाँहरूले पनि अध्ययन गर्ने ठाउँ भयो।
हजुर, भनेको औषधिमा प्रयोग हुने नयाँ नयाँ विदेशमा उत्पादित टेक्नोलोजी लिएर विदेशीहरू पनि त्यो एक्सपोमा आइपुग्छन्।
नयाँ नयाँ टेक्नोलोजी भयो, आइपुग्छन्, एकदम आइपुग्छन्। उहाँहरूले नि आफ्नो नयाँ नयाँ टेक्नोलोजी ल्याउँदैछन्, नयाँ नयाँ डेभलपमेन्टहरू के भइरहेछ भनेर हामीलाई पनि ज्ञान हुन्छ, हाम्रो टिमलाई पनि ज्ञान हुन्छ, हाम्रो डक्टर प्रिस्क्राइबिङ डक्टर्सहरूलाई पनि थाहा हुन्छ र तिनीहरूलाई पनि विश्वास जित्नलाई हामी यो एक्जिबिसन गर्ने हो।
हजुर, हो, यसका लागि शुभकामना। विगतमा तपाईँले राम्रोसँग ह्यान्डल गर्नुभएको छ होइन?
धन्यवाद।
यसपालि पनि अब वरिष्ठ उपाध्यक्षका रूपमा तपाईँको आफ्नो अभिभावकत्व रहने नै भयो। बाँकी तपाईँहरूको टिमकोले काम गरिरहेकै छ होइन?
हजुर, धन्यवाद।
काठमाडौँमा छ, त्यो हुँदाखेरि पनि अझ काठमाडौँमा धेरै जमघट पनि होला। यसका लागि अब यहाँहरूलाई शुभकामना। पछिल्लो 3 महिना तपाईँले वरिष्ठ उपाध्यक्षका रूपमा जुन संस्थामा एउटा नेतृत्व लिइराख्नु भएको छ, तपाईँको यो 3 महिनाको अनुभव चाहिँ सुनाउन कस्तो रह्यो?
यो 3 महिनाको नयाँ कार्यकालको वरिष्ठ उपाध्यक्षको 3 महिना मात्र होइन, मैले विगत 2 वर्षदेखि पुरानो पनि वरिष्ठ उपाध्यक्ष चाहिँ थिएँ, त्यसलाई नै निरन्तरता दिएको हो।
हजुर,
3 महिना यो नयाँ कार्य समितिमा फेरि पनि वरिष्ठ उपाध्यक्ष नयाँ कार्य समिति।
नयाँ कार्य समितिको मात्रै कुरा भएको नत्र त तपाईँ वरिष्ठ उपाध्यक्ष त स्थायी जस्तो भइसक्नुभयो नि।
अब यसमा होइन, यस्ता होइन, मेरो अनुभव भने 3 टर्म त म कोषाध्यक्षै बसेको छु, अनि त्यहाँपछि वरिष्ठ उपाध्यक्ष।
हजुर
अब त्यसमा गाह्रो छैन, अहिले उमेर मेरो धेरै भएको छैन होइन। हामीभन्दा अग्रज साथीहरूले अगाडि राम्रो गर्न खोज्नुहुन्छ भने उहाँहरूले राम्रो गर्नु, सङ्घलाई राम्रो गर्नु पऱ्यो, उत्पादकहरूलाई राम्रो गर्न सक्नु पऱ्यो।
हजुर,
आफूले त्यो होडबाजी गर्ने काम हाम्रो चलन छैन होइन।
हो,
3 टर्म कोषाध्यक्ष बसेर हामीले
3 टर्म कोषाध्यक्ष, अब 3 टर्म वरिष्ठ उपाध्यक्ष हुन्छ होइन?
होइन, अब वरिष्ठ होइन, अब आउने उसमा चाहिँ नि साथीहरूले भने अनुसारले अब चाहिँ नि को नेतृत्व लिने बेला आयो कि जस्तो लागेको छ होइन। अब यो पछिको चाहिँ नि आफ्नो अध्यक्षको दावेदारी स्वाभाविक रूपमा देखिन्छ छ नि होइन।
स्वाभाविक रूपमा छ नै।
अब 3 टर्म कोषाध्यक्ष हुँदैमा 3 टर्म वरिष्ठ हुनुपर्ने जरुरी छैन,
अन्त दुई पटकबाटै तेस्रो पटक चाहिँ अब माथि उठ्ने विचार छ ल, रमाइलो भयो।
त्यसो पनि हुने भने हो। अब त्यसरी लिएर अब यो तीन महिनाको दौरानमा नयाँ कार्य समितिमा एक त सबभन्दा राम्रो के छ भने अहिलेको कार्य समिति सबै यङ र डाइनामिक मान्छेहरू छन्।
हजुर।
यो नयाँ नेतृत्वहरू लिएर आएछौँ होइन, नयाँ नेतृत्वहरू अगाडि बढेर आएछन् र हामी के गर्छौँ भनेर लिएर आएछौँ। र अहिले जेनजीको वातावरण भएको बेलाले अहिलेको काम गर्ने शैली र काम गर्ने तरिका अस्तिकोभन्दा अलिक फरक ढङ्गले काम गर्नु तरिका हामीले अपनाउनु पनि परेको छ र अपनाएको पनि छौँ। अलिकति बोल्ने चाल होइन, तरिकाहरू नीतिगत रूपमा अलि बलियो तरिकाले गफ गर्नुपर्ने अवस्था आएको छ र हामी पक्कै पनि त्यसमा अगाडि बढिरहेको छौँ र हाम्रो अध्यक्षज्यूले र महासचिवज्यूले हामीले राम्ररी स्ट्रङली हामी आफ्नो लबी कुराहरू अगाडि राख्दै गएका छौँ।
तपाईँहरूले लबिङ गर्ने भनेको अहिलेको पछिल्लो समय धेरै सुनिने होइन, धेरै मन्त्रालय धाइरहने, मन्त्रीहरूसँग कुरा गरिरहने भनेको औषधिको मूल्यको विषय छ, जुन समायोजनका कुरा गर्नुहुन्छ, वृद्धिका कुरा गर्नुहुन्छ, स्वाभाविक रूपमा समायोजन भनेको कहीँ न कहीँ वृद्धिको कुरा पनि तपाईँहरूको लबिङमा पर्छ। तपाईँहरूलाई मूल्यको विषयलाई लिएर अन्याय भएको हो वा मूल्यको विषय हामी वैज्ञानिक त्यो मापदण्ड हामीले नेपालमा बनाउन नसकेका कारणले गर्दाखेरि यो विषय धेरै समयदेखि मैले तपाईँहरूलाई सोधिरहनु पर्ने, तपाईँहरूले मन्त्रालय धाइरहनु पर्ने, अर्कोले फेरि मूल्यको विषयलाई लिएर क्वेसन उठाइरहनु पर्ने भइरहेको हो।
यो कस्तो भयो भने यो मैले हेर्दाखेरि आफ्नो अनुभव, म औषधि उद्योगी चाहिँ नि विगत 13-14 वर्षदेखि हो, तर मेरो औषधिको पेसा चाहिँ नि मेरो फ्यामिली ब्याकग्राउन्ड 85 वर्षभन्दा बढीको छ।
हजुर हजुर
85 इयर ओल्ड हामी औषधि पसले हो, रिटेलबाट आउने मान्छे हामी होइन, त्यहाँबाट हो।
हजुर।
औषधिलाई हामीले बच्चादेखि देख्दै आएको क्षेत्र हो।
भनेको तपाईँ तेस्रो चौथो पुस्ता, कुन पुस्ता? तेस्रो पुस्ता औषधि व्यवसायमा।
तेस्रो औषधि हाम्रो थर्ड जेनेरेसनमा हामी पर्छौँ होइन, थर्ड जेनेरेसनमा हामी पर्छौँ उद्योगीतिरबाट, अनि औषधिको पेसाबाट त हामी त पुरानो भयो।
हजुर हजुर
अब यो कस्तो देख्यो भने अस्तिको दिनमा उद्योगको स्थापना थिएन, त्यतिखेर उद्योगको स्थापना हुँदाखेरि नै नीति नियम जुन बनाइयो नि त्यो नीति नियमले अप्ठ्यारो पारे।
हजुर हजुर
त्यो नीति नियमले अप्ठ्यारो पार्दाखेरि नीति नियम सच्याउनमा पब्लिसिटी स्टन्ट गर्नमा हाम्रा नेताजीहरू पनि अगाडि बढ्दै गए। आज जुन मूल्य तोकेको थियो आजको दिनमा त्यतिखेर डलरको भाउ 70-71 रुपियाँ छ भने आज 41-42 छ, 141-42 छ।
हजुर
स्वास्थ्य भनेको कुनै जनमानसको औषधिको क्षेत्रमा खर्च भनेको पकेट एक्सपेन्डिचरबाट ग्लोबल इन्डेक्सबाट हेर्ने हो भने it is merely 8 to 9% हो कि होइन, 8 to 9% हो।
हो
अनि मेजर चङ्क खर्च हुने अदर सेक्टर बढी छ कि अदर सेक्टर खर्च गर्दाखेरि आज तपाईँको पेट्रोलको भाउ, डिजलको भाउ, तपाईँले घरमा खाने रिफाइन तेलको भाउ, ग्यासको भाउ, तपाईँले दिनदिनै युज गर्नुपर्ने, बिरामी त औषधि खाने बिरामी पछि मात्र हो, तर बाँच्नलाई खानुपर्ने औषधि खाद्यान्न सामानहरूको भाउ त्यो चाहिँ बढ्न पाइरहेछ नि त, त्यो त डाइनामिक सिस्टममा छ नि त, त्यसमा तपाईँको कन्ट्रोल छैन।
हो हो
यो पनि हाम्रो औषधिमा पनि तोकेर 2067 सालमा तोकेको मूल्यमा आज पनि त्यही मूल्यमा बेच्नुपर्ने बाध्यता नीति नियमले गर्दाखेरि भएको हो।
हो
अनि त्यसलाई सच्याउनु पनि आँट नगर्ने, जमन नगर्ने, समस्या देखाउने, अरूलाई पन्छिने बाटो वातावरणमा परेका छन्। त्यो मन्त्रालय धाउनुपर्ने कारण नै त्यही छ।
हजुर।
अहिलेका मन्त्रीज्यूलाई पनि हामी त्यही भनेको छौँ, नीति नियम यस्तो बन्नु पऱ्यो, त्यसमा डाइनामिक आउनु पऱ्यो। केही
भनेको तपाईँले औषधिको मूल्य पनि बजारले निर्धारण गरोस् भन्ने चाहना हो, जुन अरू वस्तुहरूको त बजारले निर्धारण गर्छ नि त, कम्पिटिसन गर्नुहुन्छ, कम्पिटिसनको आधारमा तपाईँले तपाईँको औषधिको मूल्य बढिराख्नु भएन, बढिराख्नु भयो भने बिक्री हुँदैन, त्यो हुँदा सकेसम्म घटाउन खोज्नुहुन्छ कम्पिटिटरसँग भनेको जस्तै हो।
कुनै पनि उद्योगमा औषधिको उद्योगको केसमा चाहिँ नि के हुन्छ भने there is always an 80-20 ratio हुन्छ कि।
हजुर
80-20 रेसियोमा कसो भने 80% प्रडक्टमा कम्पनीलाई उद्योग गर्ने, कुनै पनि उद्योगले उद्योग हाल्छ नाफा बाहेक त उद्योग सञ्चालन गर्दैनन् होइन।
हो
300-400 कर्मचारी पाल्नु परेको छ होइन, डाइरेक्टली इन्डाइरेक्टली कतिजना पाल्नु परेको छ, सबै तलब दिनु छ, ब्याङ्कको खर्च दिनुपर्छ। 80% प्रडक्टले मार्जिन दिँदैन, 20% प्रडक्टले मार्जिन दिन्छ। यहाँ कसिने भनेको सम्पूर्ण कसिने भयो।
हजुर
राज्यलाई चाहिने एसेन्सियल ड्रग्स छन् भने राज्यलाई चाहिने 117वटा प्रडक्ट छ भने त्यसलाई बरु बढाउँ, त्यसलाई परिमार्जन गरौँ, त्यसलाई हामी 150 200वटा लिएर जाउँ त्यो मलिकुलहरू। ती मलिकुलहरूमा राज्यलाई कतिमा राख्दाखेरि र त्यसलाई पनि डाइनामिक हो, त्यो राज्यलाई चाहिने कति प्राइसमा हो त्यसमा चाहिँ हामी निर्धारण गरौँ, तोकौँ, एउटा सिस्टम डाइनामिक सिस्टम बनाएर तोकौँ। राज्यलाई एसेन्सियल ड्रग्स नभई नहुने ड्रग्सहरूमा चाहिँ हामी नचलाउँ।
हजुर
जुन लाइफस्टाइल ड्रग्स छन्, जुन अरू ड्रग्सहरू छ, हामी त र मेटेरियल उत्पादन गर्ने होइन, प्यारेन्ट मेटेरियल उत्पादन गर्ने होइन, हामी परनिर्भर छौँ। परनिर्भरबाट र मेटेरियल प्याकिङ मेटेरियल महँगेर आएपछि त्यो प्राइसमा, पुरानै प्राइसमा मूल्यमा दिनु भनेको नीति नियम सक्दैन। भोलिको दिनमा नयाँ प्रविधि भित्राउन गाह्रो हुन्छ।
हजुर
त्यसले गर्दाखेरि अब टेक्नोलोजीको कस्ट ठुलो छ, टेक्नोलोजीको कस्ट ठुलो छ। त्यो र मेटेरियल प्याकिङ मेटेरियल कस्ट मात्र होइन, that is mainly 25-30%, तर अदर 70-80%को कस्ट बर्डन धेरै छ। हाम्रो विभागले पनि धेरै विदेश गएर उद्योगहरूको निरीक्षण गरेर आउनुहुन्छ, नयाँ कुरा सिक्नुहुन्छ, त्यो ल्याएर हाम्रो देशमा पनि हामी पनि जान्छौँ, केही सिकेर आएपछि हामी पनि यहाँ लागू गरौँ। त्यो लाग्दैन cost of technology, cost of development, त्यो कस्ट चाहिँ नि रिकभर गर्न गाह्रो छ। त्यसले गर्दाखेरि आजको दिनमा 82वटा उद्योगमध्येमा 42वटा उद्योग बन्द हुने अवस्था छ, 10-15वटा उद्योग त भेन्टिलेटरमा छ,
हजुर।
10-15वटा उद्योग त भेन्टिलेटरमा छ। अनि त्यसले गर्दा
यसको कारण मूल्य मात्रै त नहोला नि होइन, योसँग जोडिएका अरू विश्वसनीयताहरू, गुणस्तरहरू, तिनीहरूको कारणले गर्दाखेरि पनि कम्पिटिसन गर्न नसकेर कोही भेन्टिलेटरमा जाने, कोही बन्द हुने अवस्थामा पुगेका होला नि।
हो, अब भेन्टिलेटरमा जाने भने वर्षौँ पछि नयाँ नयाँ गाइडलाइन आउँछ।
हजुर
अस्ति हालेको उद्योग, 5 वर्ष हालेको उद्योग र आज त्यही नीति त्यही ढर्रामा चलाउन सक्ने उद्योग हुन सक्दैन। औषधि उद्योग भनेको एभ्री इयर टेक्नोलोजी एडभान्समेन्ट र टेक्नोलोजीको कम्प्लायन्स गर्दै जानुपर्छ।
हो
त्यो गरिएन भने तपाईँ इन्डस्ट्रीबाट आउट हुनुहुन्छ। नयाँ प्रविधि, नयाँ प्रडक्ट, नयाँ डेभलपमेन्ट, नयाँ कम्प्लायन्स औषधि व्यवस्था विभागले पनि एकदम रेगुल्यारिटी हो नि, स्वास्थ्य भनेको त्यसमा खेलवाड गर्न पाइँदैन। पाइँदैन भनेपछि कम्प्लायन्समा तपाईँ 100% प्यारामिटर मिट गर्नुपर्छ। त्यो 100% प्यारामिटर मिट गरेपछि अब पछिको 5 वर्ष पुरानो धर्रामा लिएर आउनु भने त्यो बजारबाट पनि आफै स्वतः आउट हुनुहुन्छ। हाम्रो प्रिस्क्राइबिङ डाक्टर साहबहरूले पनि त्यो प्रडक्टहरू लेख्नुहुन्न, उहाँलाई पनि लेटेस्ट चाहिन्छ, पेसेन्टलाई पनि लेटेस्ट चाहिन्छ। आजको दिनमा कतिवटा एन्टिबायोटिक रेजिस्टेन्स भइसकेको छ, ती एन्टिबायोटिकले काम गर्दैन, त्यो पुरानो एन्टिबायोटिक चलाइराख्नु पनि जरुरी छ, नयाँ एन्टिबायोटिक ल्याउनुपर्छ, त्यो लाउन नयाँ प्रविधि चाहिन्छ, त्यो कस्ट छ।
हजुर।
अनि त्यो कस्टलाई पुरानो मोलिकुल्सहरूको एउटा कन्ट्रोल मेकानिजम लाने, नयाँ मोलिकुल्सहरूलाई नयाँ डेभलपमेन्टतिर चाहिँ एउटा फ्री मार्केट इकोनोमीमा छोड्दै जाने हो भने 80-20को रेसियो लाने हो भने, डाइनामिक नीति लिने भने बङ्गलादेश जस्तै नेपाल पनि one of the largest exporter of pharmaceutical product हुनसक्छ।
जस्तो अहिले त हामी तपाईँले एक्सपोर्टको कुरा गर्नुभयो, हामी आयात प्रतिस्थापन कति गर्ने भन्ने ठाउँमा छौँ जस्तो लाग्छ। नेपालको अहिलेको औषधि उत्पादनको कुरा गर्दा तपाईँहरू आत्मनिर्भर कति भयो भनेर हेर्दाखेरि उस्तै भएर 50-50 वरपर, 40-60 वरपर जस्तो होला होइन। अहिले हामीले कमसेकम पनि यहाँभन्दा माथि उक्लेर भनेको 70-80% नेपाली औषधि उद्योगलाई पुर्याउनका लागि तत्कालै सरकारले लिनुपर्ने नीति चाहिँ के हो जस्तो लाग्छ?
तत्कालै मैले मेरो अलिकति यो मूल्यमा आत्मनिर्भरको भनाइमा अलिक फरक सोच हुन्छ। मैले भनेको फरक सोच कस्तो छ भने आत्मनिर्भर हामी भयौँ, आत्मनिर्भर ठ्याक्कै बन्द गर्ने नीति लिनु हुँदैन, ठ्याक्क बन्द गर्ने नीति लिनु हुँदैन।
जस्तो सुनौँ न, कसो हुन्छ?
भोलिको दिनमा कुनै पनि कन्ट्रीले हामीलाई र मेटेरियल दिन बन्द गरिदियो भने त ब्यान गरेको छ भने त्यो प्रडक्टै नहुने देशमा हुन सक्ने सम्भावना हुनसक्छ। त्यसले गर्दाखेरि त्यस्तो नियम ल्याउनु हुँदैन। त्यस्तो के ल्याउनुपर्छ भने अहिले 350वटा भन्दा बढीका उद्योगहरू, विदेशी उद्योगहरू नेपाल बजारमा काम गरिरहेछन्। तर 350 मध्येमा झन्डै 200वटा उद्योग चाहिँ नि एसआरए भन्छ, स्ट्रिन्जेन्ट रेगुलेटरी अथोरिटी, एसआरए कन्ट्रीमा सप्लाई गर्न सक्दैनन्। एसआरए कन्ट्रिज भनेको चाहिँ युरोप, युएसतिर अलिकति स्ट्यान्डर्ड मिट गरे उद्योगहरूले मात्र त्यो कन्ट्रीहरूमा एक्सपोर्ट गर्छन्, तिनीहरूको अप्रुभल लिन कम्प्लायन्स लिएपछि मात्र तिनीहरू गर्छन्। त 350वटा 200जनाले ती एसआरएको स्ट्रिन्जेन्ट गाइडलाइन गरेको छैन भने उहाँहरूलाई चाहिँ नि रोक्नुहोस्। 150ले गरेको छ भने तिनीहरूले वर्ल्ड वाइड पठाएको छ भने त्यो 150ले हामीलाई पनि दिउँ, सम्पूर्ण औषधि पाऊँ।
भनेको सामान्य भाषामा बुझ्दाखेरि जो जस्तो अमेरिका युरोपका कुरा गर्नुभयो, जहाँ एकदम बलियो गाइडलाइन छ, जहाँ पास हुनका लागि नै धेरै कुरा गुणस्तर, हामीले हेर्दाखेरि चाहिँ औषधिको गुणस्तर उनीहरूले भनेको लेभलमा पुग्न पर्यो र मात्रै उनीहरूले आफ्नो देशमा त्यो औषधिका के अरे आमजनलाई खानका लागि अनुमति दिन्छन्।
कम्प्लायन्समा हजुर
त्यो औषधि पनि नेपालमा चाहिँ आइरहेको छ जुन त्यहाँको स्ट्यान्डर्ड चाहिँ मिट गरिरहेको छैन।
छैन हो, त्यस्ता खालका उद्योगहरूको पनि औषधि आएका छन्। अब अर्को कुरा के छ भने सबभन्दा राम्रो यी
भनेको ती कम गुणस्तरका हुन्, मैले अलिकति प्रश्न हुन मात्रै खोजेको।
कम गुणस्तर भन्दा पनि हामीले गुणस्तर हो होइन भने तपाईँले मैले आँखाले नहेरेसम्म मैले कसैलाई कमेन्ट गर्न मिल्दैन होइन। हाम्रा विभाग कम्प्लायन्स नगरेका
तर उनीहरूले त्यो बाहिर देशमा कम्प्लायन्स गरेका छैनन् भने त केही न केही कमी कमजोरी त छ भन्ने हामीले बुझ्नु पर्यो होइन।
होला हो, त्यो बुझ्दाखेरि त्यही देखिन्छ। र अर्को के देखिन्छ भने सबभन्दा मजाको कुरा एकदम क्लियर कट छ यो, जुन उद्योगहरू एसआरए कन्ट्रीमा सप्लाई गर्छन् तिनले मात्रै लाइफ सेभिङ ड्रग्सको राम्रो बजार अहोटेको छ। 80 to 90% of the life saving drugs, vaccines होइन, धेरै इन्जेक्टेबल्सहरू ती एसआरए कन्ट्रीमा सप्लाई गर्ने अप्रुभ भएका उद्योगहरूले मात्र ती प्रडक्टहरूको पोर्टफोलियो आफूसँग होल्ड गर्छन्।
हजुर
ती अरू किन गर्छन् भने तिनीहरूलाई त्यहाँनिर कस्ट अफ टेक्नोलोजी, एउटा प्यारासिटामोल चक्की यहाँ नेपालमा 1 रुपियाँमा छ भने त्यहाँनिर $1को छ, $1को छ।
हजुर
त्यो कस्ट त्यो एसआरए अप्रुभ कम्पनीले पाउँछ। त्यो कम्पनीले पाउँदाखेरि त्यो उसको फाइनेन्सियल सपोर्ट, उसले नयाँ प्रविधि, नयाँ प्रडक्ट डेभलपमेन्टमा, लाइफ सेभिङ ड्रग्समा, अस्ति नै भ्याक्सिन्समा, कोरोनाको भ्याक्सिन्समा हेर्नु न कतिले सकेर, कति सकेर सकेन नि।
हजुर हो हो
त्यही मात्र केही गिनाचुना उद्योगहरूले सकेन नि त। किन सके त? सरकारले पनि सपोर्ट गर्छ तिनलाई, टेक्नोलोजी पनि भित्राउँछन्। कस्ट पाएपछि, कम्पनीलाई फाइनेन्सियल सपोर्ट पाएपछि डेभलपमेन्टतिर जान्छ नि त।
हो,
अनि एसआरएमा अप्रुभ छैन भने तिनी डेभलपमेन्टतिर जाँदैन, तिनले हामीलाई नदिए पनि भोलिको दिनमा फरक पर्नेवाला छैन।
फरक पर्नेवाला छैन।
अब त्यो 150वटा जुन एसआरए अप्रुभ छ उहाँबाट त हामीलाई लाइफ सेभिङ ड्रग्स पनि चाहिएको छ नि त।
हो
आम जनमानसलाई हामी आत्मनिर्भर हौँ भनेर तिनलाई बन्द गरिदियो भन्ने कुरा म बोल्दिनँ। म भन्छु जसले एसआरए कन्ट्रीमा सप्लाई गर्छ उहाँहरूलाई फ्री फिल्ड दिनुपर्छ, जो एसआरए अप्रुभ छैन उहाँहरूलाई चाहिँ नि रोक्नुपर्छ भन्ने कुरा ल्याउनुपर्छ।
त्यो युरोप अमेरिकाले रोक्छ भने नेपालले किन नरोक्ने त्यस्तोलाई, होइन? हामीले पनि त्यो लेभलकै नीति ल्याउन सक्छौँ तिनीहरूलाई त।
धेरै कन्ट्रीहरूले फलो गर्छ, धेरै कन्ट्रीहरूले फलो गर्छ। अब हेर्नुहोस् है, यो एसआरए भनेर किन कुरा गरेको त, नेपाल एसआरए जस्तो हुन सक्दैन भन्ने कुरा आउन सक्छ। अब एउटा हाम्रो एउटा गीता, कुरान, बाइबल जस्तै हाम्रो एउटा औषधिको बुक हुन्छ होइन, बाइबल भन्छौँ त्यसलाई हामीले।
हजुर
युनाइटेड स्टेट फार्माकोपिया बनायो, युएसपी बनायो। युनाइटेड स्टेट फार्माकोपियाले एउटा स्ट्यान्डर्ड बनाइदियो औषधिको गुणस्तर भनेको यो अनुसारले तैँले गरिस् भने तेरो उद्योग भिजिट गर्छु, अनि यो अनुसार छ भने बल्ल मगा आइज, नभए नआइज भनेर भन्यो। अब त्यो गरेपछि गरिब देशहरूले त त्यो कस्ट त दिनै नसक्ने भएपछि अब युरोपियन्सहरूले के भन्यो भने युएसको हामी मान्दैनौँ, हाम्रो आफ्नो छुट्टै बनाउँछौँ। तिनको धेरै स्ट्यान्डर्ड भयो, न्यू धेरै खोल्यो, सबै प्रडक्ट त्यहाँबाट अप्रुभल गरेपछि बल्ल युरोपियन बेच्न पाउने। युरोपियनहरूले आफ्नो एउटा युरोपियन फार्माकोपिया बनायो।
फार्माकोपिया बनाए।
युरोपियन्सहरूले गरेपछि जापानिजहरूले भने हामी कुनै कम छौँ र, हामी त्यो युरोपियन्स युएसबाट युरोपियन कम, युरोपियनबाट जापानिज फार्माकोपिया बनायो होइन। जापानिज भने त यिनीहरूले बनाएपछि जापानिजले बनायो त अस्ट्रेलिया किन नबनाउने, अस्ट्रेलिया आफ्नो युकेएमएचआरए बनायो, त्यो अर्को चौथो बनायो। अब यिनीहरू सबै गरिसकेपछि यो थर्ड वर्ल्ड जुन छ यतापट्टिको अलिकति इकोनोमिकली साउन्ड नभएको कन्ट्रीहरूलाई अप्ठ्यारो भयो। अब त्यो लेभलमा गरिसकेपछि हाम्रो जनताले पकेट सुहाउँदो औषधि नपाउने भए, स्कार्सिटी अफ मेडिसिन, त्यो कस्ट पेमेन्ट गर्न नसक्ने, एबिलिटी अफ the people नहुने, उहाँहरूले ग्रान्ट दिए मात्र हामीले औषधि खान पाउने, उहाँहरूले भिख दिएपछि मात्र औषधि खान पाउने भनेपछि now what they decided, अब युगान्डा केनियाहरूले आफ्नो एउटा स्तर बनाएर यतिसम्म भए पनि हामी लिन्छौँ भनेर बनाए। अनि यहाँनिर ठुलो जायन्ट भनेको यो चाइनिज फार्माकोपिया छ, आफ्नो चाइनिज छ, इन्डियाले आफ्नो इन्डियन फार्माकोपिया बनाए। अब इन्डिया र चाइनिज, चाइनाले WHO GMP भन्ने कुरै मान्दैन, तिनीहरू युएसको WHO GMP हो, तिनीहरूको कुनै पनि उद्योग WHO GMP certified हुँदैन, गर्दै गर्दैन। युएस पठाउने उद्योगहरूले चाइनाको मात्र सर्टिफिकेट ल्याएको हुन्छ, म्याक्सिममले लिँदैन, तर वर्ल्डको 80% र मटेरियल त्यहीँबाट सप्लाई गरिरहेको छ, बुझ्नुहोस् है। अब हाम्रो विभागमा हाम्रो नीति बनाउने
निकायहरूमा
निकायहरूमा युएसतिर हेरेर नियम लाद्ने र हुन्छ, जापानतिर हेरेर युएस नियम लादेर हुन्छ, यी कुराहरू बुझ्नु पऱ्यो नि। किन चाहिएको थियो इन्डियन फार्माकोपिया, किन चाहिएको थियो चाइनिज फार्माकोपिया? माटो सुहाउँदो हाम्रो देशको खल्ती अनुसारको पर क्यापिटा इन्कमको हिसाबमा उपलब्धता सबभन्दा ठुलो कुरा हो। एउटा लेभलसम्मको गुणस्तरसम्म हुनु पर्यो, त्यसले निको हुनु पर्यो त्यो लेभलसम्मको। त्यहाँनिर आजभोलि खाना खानु छोडिसक्यो नि युएसमा मान्छेहरूले। न्युट्रास्युटिकल डायट आयो, बिहानको ब्रेकफास्ट 2 चक्की खायो पुग्यो त्यसलाई। अब त्यो अवस्थामा हामी त जहिलेसम्म भात दाल तरकारी नखायो भने त हामीलाई हुँदैन नि त। अब उहाँहरूलाई दुईवटै चक्की खाएपछि पुग्ने रहेछ नि त। त्यो न्युट्रास्युटिकलको ठुलो बजार भइसक्यो। अनि त्यसले गर्दाखेरि अलिकति माटो सुहाउँदो जानुपर्छ, बेन्चमार्क बनाउनुपर्छ। त बेन्चमार्क बनाउनु भनेको अवधि तोकेर बनाउने हो, आजको भोलि त हुन सक्दैन। 10 वर्ष 20 वर्षमा कहाँ ल्याउने? अब भूपेन्द्र बहादुर थापाजी हाम्रो डिजी साहब हुनुहुन्न, बित्नुभयो। WHO GMP स्ट्यान्डर्डको एउटा उद्योग हुनुपर्छ भने कल्पना गर्नुभयो, म्याद तोक्नुभयो।
एउटा म्यादमा 5 वर्ष 10 वर्षपछि सम्पूर्ण उद्योग त्यो लेभलमा ल्याउनुपर्छ भनेर 2-2 वर्षपछि रिन्युअल गर्ने सिस्टम ल्याउनु भयो। त्यो ल्याउँदाखेरि 80 to 90% उद्योगहरू त्यो कम्प्लायन्ससम्म पुग्यो नि त, पुग्यो, ल्यायो, त्यो पुग्यो।
पुग्यो होइन, धेरैले WNGM ल्यायो।
अब पुग्ने नपुग्ने त्यसमा होइन फलानुको सर्टिफिकेट भएन भनेर अब त्यो तपाईँको अडिटको क्वालिफिकेसनको कुरा निकायको भयो। अब त्यो सर्टिफिकेट दिएपछि सबै WHO GMP कि त दिनै नहुने, दिएछन् भने सबै WHO GMP certified भयो नि त। अब त्यो निकायको आफ्नो आन्तरिक के सोच हो, कसरी दिए हो, त्यो उहाँहरूको छलफल होला। तर त्यो एउटा आयो नि त। यसैले नै नेपाली उद्योगलाई पनि एउटा विगतको दिनमा को अनुभवले आउने 10 वर्षमा एउटा स्ट्यान्डर्डमा लिएर जानलाई बिस्तारै माटो सुहाउँदो नीति नियम लिएर आउँदै जाने, मूल्य पनि समायोजन गर्ने, केही केही प्रडक्ट्सहरू रिभाइज गर्ने, डाइनामिक बनाएर जाने। 2 वर्षमा तलब कति बढ्छ, डेली वेज अर्नरको कति बढ्छ, 2-2 वर्षमा सरकारले रिभाइज गरेर 56%, 36%सम्मको रिभिजन हुन्छ। अनि त्यो कस्ट रिभिजन कहाँ जान्छ? आफ्टर अल ठोकिने प्रडक्टमा हो नि। अनि त्यो के पनि छ भने होलसेल प्राइस इन्डेक्स, म त सामान्य भन्छु होलसेल प्राइस, हामी कहाँ इन्फ्लेसन भन्ने शब्द छैन। World wide inflation, rate of inflation भन्छ, यहाँ हामीको होलसेल प्राइस इन्डेक्स भनेर राष्ट्र ब्याङ्कले घोषणा गर्छन्। त्यो होलसेल प्राइस इन्डेक्स नै हेरौँ न, 11% 12%को होलसेल प्राइस इन्डेक्स हुन्छ, 7देखि 11-12% पुग्छ। त्यो 7देखि 11% होलसेल प्राइस इन्डेक्समा मूल्य वृद्धि भएको भन्ने कुरा त हो नि। अनि त्यो मात्र वर्षौँ पछि दाँजेर हेर्नु भने आले मूल्य कति पुग्थ्यो होला? त्यही पनि उद्योगहरूले there are few products which gives you good margin, एकदम ठिक छ, तर त्यो प्रत्येक प्रडक्टमा हुँदैन। एउटा प्रडक्टको इक्जाम्पल लिएर सबलाई एउटै घाँस बाँस एउटैमा राखेर दाँजेर हेर्नु हुँदैन भन्ने मेरो भनाइ। धन्यवाद।
यो एकदम महत्त्वपूर्ण र राम्रो कुरा आयो। जस्तो यसैसँग जोडिएर जस्तो आत्मनिर्भरकोमा तपाईँको आफ्नो दृष्टिकोण आयो, गजब लाग्यो त, अरूभन्दा फरक। त्यसै गरी अब नेपाली औषधि उद्योगहरूले जस्तो नेपाल सरकारले वितरण गर्ने, किन्ने होइन, नेपाल सरकारका विभिन्न स्वास्थ्य संस्थाहरूमा पुर्याउने औषधिहरूमा प्राथमिकता पाउनुपर्छ भन्ने कुरा पनि चलिरहेको सुन्छु, विभिन्न उद्योगीहरूले राखिरहेको सुन्छु मन्त्रालयका विभिन्न फोरमहरूमा गएर। यसमा तपाईँको धारणा के हो?
एकदम राम्रो खड्का सर, यस्तो यस्तो यो जल्दो बल्दो क्वेसन छ नि। अब हाम्रो नेपाल सरकारले नेपाली उद्योगलाई प्रोत्साहन गर्ने कुरा गर्नुहुन्छ, मूल्य तोक्नुहुन्छ। मूल्य तोकेर पनि अब एउटा कुरा के छ भने सामान्य एउटा मोमो पकाउने पसल, यहाँनिर मोमो बनाउने पसलमा त्यसले दिनको 20 प्लेट बनाउँछ भने उसको कस्ट अफ प्रडक्सन कति आउँछ र त्यो शानदार मोमोले पकाउने 2000 प्लेटको कस्ट अफ प्रडक्सन मोमोको एउटै हुन्छ त? सम्भवै छैन। अनि नेपाली उद्योगले उत्पादन गर्ने 100 किलो, 150 किलो, 200 किलोको ब्याच होला नि, पारिपट्टिको उद्योगहरूले बनाउँदा त 2000 किलो, 5000 किलो, 10,000 किलोको ब्याच होला। तिनीहरू त नेपाली उद्योग डुबाउनलाई अन्डर प्राइसिङमा नेपालमा बाँडिदियो भने, आफ्नो 0.5% मात्र प्रडक्सन बढाइदियो भने नेपाललाई सित्तैमा औषधि दिन सक्ने अवस्था हुनसक्छ। सो नेपाली उद्योगलाई जोगाउने होइन त, यो राज्यको पैसा होइन, राज्यको लगानी होइन, अनि राज्यले त्यसलाई प्रोटेक्सन गर्नु भएन।
हो।
कतिपय देशमा डोमेस्टिकले बनाइसकेको प्रडक्ट विदेशले लिँदै लिँदैन, तर प्राइसमा कसरी लिने, डायलग गर्ने। 15% माथि मूल्यमा नेपाली उद्योग लिन्छ भन्छ, तर 15%भन्दा धेरै तल गएर बाहिरको उद्योगहरू हुन्छ। आज धेरै ठाउँमा ढुसी परेका चक्कीहरू भेटेको छ नि त, गुणस्तर मापदण्ड छैन। उनी औषधि व्यवस्था विभागमा दर्ता नभएका उद्योगहरूले पनि टेन्डर गरेर नेपाल सरकार ग्रान्टमा आएको, WHO ग्रान्टमा आएको औषधि लिनु पनि बाध्यता भएको छ। त्यसमा एउटा कस्नु पऱ्यो नि त। त्यसमा गर्दाखेरि के हुन्छ, आज कुनै पनि उद्योग 40% क्यापासिटीमा चलेको छ। एटलिस्ट राज्यले हाम्रो कस्ट अफ प्रडक्सन घटाउनलाई राज्यले स्वदेशी उद्योगको औषधि किनिदिने मात्र निर्णय हो भने त्यो 40बाट केही बढेर 50, 55, 60% पुग्थ्यो होला नि त। अनि त्यसले इकोनोमी अफ स्केल ल्याउँथ्यो नि त। केही हाम्रो कामदारहरू बढ्थे, बजारमा उपस्थिति बढ्थ्यो र राज्यले तपाईँलाई 2 स्टेप दिनुभयो, सित्तैमा दिए, तपाईँ गाउँतिर गएपछि फेरि अर्को त्यही चक्की किनेर खाँदाखेरि हाम्रो सामान्य रेटमा त्यो पाउँथ्यो नि त, हाम्रो बजार बढ्थ्यो नि त। अनि त्यो अप्ठ्यारो भयो, त्यो गुहार्नु पनि जरुरी छ।
हजुर, यो समग्र विषय भयो। जस्तो तपाईँ आफै म्यानेजिङ डाइरेक्टर भएको मारुति फार्मास्युटिकल कम्पनी होइन, तपाईँको कम्पनीले चाहिँ प्राथमिकता चाहिँ कस्ता खालका प्रोडक्टमा दिएको छ?
हामी भनेको सुरुवात गर्दाखेरि यो हाम्रो फ्यामिलीको तेस्रो इन्डस्ट्री हो।
हजुर
पहिलो हाम्रो दाइहरूले नेस्ले हेल्थ केयर सुरुवात गर्नुभयो, अनि दोस्रो भनेको म्याग्नस फार्मा हो होइन, फेरि हाम्रै अर्को दाइहरूले सुरुवात गर्नुभयो, अनि थर्ड युनिट हाम्रो म मारुति फार्माबाट सुरुवात गरेँ होइन।
हजुर, हो,
फ्यामिली हाम्रो हिस्ट्री फार्मा औषधि नै जन्मे, हामी सबैजना त्यही नै हो।
तिनजना तिन ठाउँमा हुनुहुन्छ, तपाईँले मारुति होल्ड गर्नुहुन्छ।
तिन ठाउँ मारुति सुरुवात गरेँ। अब त्यो मारुति सुरुवात गर्दाखेरि अब दुईजना दाजुभाइहरूसँग नठोकिने गरी एउटा नयाँ सेगमेन्ट नेपाली उद्योगमा डर्मा मात्र लिएर आउने उद्योग हामी नै थियौँ पहिलो, ओन्ली डर्मा।
हजुर।
अनि त्यतिखेर मान्छेले डर्मालाई बाध्य छ, गाह्रो हुन्छ डर्मा त, बाजार कति छ र गाह्रो छ, इन्डियनहरूको विदेशीहरूको धेरै यहाँ उपस्थित थियो। त्यहाँबाट हामीले सुरुवात गऱ्यौँ। हामी त्यहीबाट चिनिने पनि आज पनि नेपालमा चिनिने हामी डर्माबाट हो। तर बिस्तारै विगतमा गएपछि अर्थो ग्यास्ट्रोतिर ओरल सलिड्समा ल्याइसक्यौँ र अस्ति भर्खरै मैले स्टेरोइड्स पनि लन्च गऱ्यौँ। स्टेरोइड्समा 3-4 वटा उद्योग मात्र छन्, एकदम निड भएको सेगमेन्ट हो। अस्ति नै कोरोनामा डेक्सोना भन्ने ट्याब्लेट नपाएर, डेक्सामेथासोन ट्याब्लेट नपाएर एकदम गाह्रो भएको थियो। अनि त्यो निड भएको सेगमेन्टमा परनिर्भर भएको हुनाले मैले प्यारासिटामोल पनि बनाएँ होइन। कस्ट टु कस्ट भए पनि पाइरोकोल्ड जस्तो होइन नपाउने औषधिहरू, एसेन्सियल ड्रग्सहरू पनि उत्पादन मेरो दायित्व हो भनेर हामीले त्यो पनि बनायौँ। लस होला, प्रफिट छैन भए पनि बनाउँ। स्टेरोइड सर्टेज भएको थियो अनि त्यो पनि बनाउँ भनेर हामीले नयाँ सेगमेन्ट एउटा स्टेरोइड पनि हाल्यौँ। त्यसमा धेरै प्रडक्टहरू डेभलप गर्दैछौँ। र आउने दिनमा हामीले अब एउटा कुरा के हेर्नुपर्छ भने ग्लोबल सिनारीमा फुड सप्लिमेन्ट्सको प्रेजेन्स राम्रो देखिन गएको छ र हाम्रो देशको नीति नियममा औषधि व्यवस्था विभाग, खाद्यान्न विभाग दुइटा छुट्टै छुट्टै हुन्छ। तर ग्लोबली एफडिए is together के, food drug and cosmetic act भन्ने एउटै हुन्छ अनि एउटै ठाउँमा गएर ठोकिन्छ तिनटैजना, कस्मेटिक पनि, ड्रग पनि, फुड पनि होइन।
कस्मेटिक।
त्यसमा यहाँनिर छुट्टै छुट्टै छ, एउटा निकाले एउटा भन्छन्, हाम्रो विभागलाई गाह्रो परिरहेको छ होइन, उहाँले एउटा चिठी काट्नुहुन्छ, खाद्यान्नले एउटा चिठी काट्नुहुन्छ, अनि यो अलमलको अवस्था छ। र फुड भने पनि रेगुलेटेड हुनुपर्छ, थाहा हुनुपर्छ कि मैले के खाइरहेको छु, त्यो क्लेम भनेको के हो भनेर। अनि त्यही भएर हामीले विभागलाई बारम्बार गुहार गर्छौँ। यो 400%ले ग्लोबल मार्केट ग्रो गरिरहेछ फुडमा। अनि नेपालबाट फुडको न्युट्रास्युटिकलको एक्सपोर्ट हुने पोटेन्सियल एकदम राम्रो छ, एकदम राम्रो छ, पोटेन्सियल एकदम राम्रो भएको हुनाले तर हामीले ट्याप गरेका छैनौँ। अनि त्यतातिर हामी मारुति फार्माले अब नयाँ सेगमेन्टतिर अझ
अबको लक्ष्य भनेको चाहिँ न्युट्रास्युटिकलतिर अघि बढ्ने छ।
न्युट्रास्युटिकलतिर अगाडि बढ्ने, त्यही अस्ति पनि चाइना 7-7 दिन बसेर बुझेर आएको छु। अब त्यसमा नीति नियममा काम गर्नुपर्ने जरुरी छ, राज्यले त्यसमा सोच्नुपर्ने जरुरी छ। झोले न्युट्रास्युटिकलहरू धेरै आए, झोले कस्मेटिकहरू धेरै आए, त्यसको कुनै औषधि पनि कस्मेटिकको नाममा लिएर आएर बेचेको अवस्था थियो।
जस्तो अहिले ठ्याक्कै तपाईँलाई मानव न्युट्रास्युटिकलमा मारुति फार्मास्युटिकल्स कम्पनी जानु पऱ्यो भने अलि भएको चुनौती भनेको एउटा चाहिँ हामीसँग दुईवटा निकायको कन्फ्युजन छ, औषधि व्यवस्था विभाग एउटा भयो, अर्को हाम्रो खाद्य गुणस्तर छँदैछ होइन।
यस, खाद्यान्न
अनि अब यी निकाय के हुनु पर्यो अब भनेको राज्यले कस्तो नीति लिनु पर्यो? बाहिर जस्तो न्युट्रास्युटिकल औषधि अघि भन्नुभयो नि एफडिए एप्रुभड भन्छौँ हामी, युएसएको सबै चिज एकै ठाउँमा छ होइन, भने जस्तै नेपालमा पनि त्यो खालको निकाय तुरुन्तै जरुरी भएको तपाईँलाई त्यो औषधि उत्पादनहरू ल्याउनका लागि?
नीति लिएको हो, एफडिए बनाउने भनेर एउटा लास्ट दुईवटा मन्त्री अगाडि होइन यो नियम नीति कार्यक्रममा राख्नुभएको थियो एफडिएको कार्यकालमा।
हो, यसपालि के अरे प्रदीप पौडेल हुँदाखेरि पनि अस्ति थियो जस्तो लाग्छ नीति।
अस्ति छलफल गरे हो, एफडिए भने नीति मात्र कागजमा सीमित भएर बस्यो। त्यसमा अब कसरी समन्वय गर्यो भने 4जना औषधि व्यवस्थाबाट, 4जना खाद्यान्नबाट एउटा छुट्टै विङ एउटा खडा गर्नुपर्ने जरुरी छ। यसमा पोलिसी डिस्कसन बहुत जरुरी छ। कुन पोलिसी लिने र राज्यलाई कसरी राज्यको जनतालाई स्पिरुलस त्यो कुनै पनि काम नलाग्ने न्युट्रास्युटिकल नाममा आउने औषधिहरूलाई कसरी रोक्ने, फुड सप्लिमेन्ट्सहरू कसरी रोक्ने र त्यसलाई कन्ट्रोल कसरी गर्ने, त्यसलाई अलिकति कि जे जथाभावी धेरै छन्।
हजुर।
अब जथाभावी धेरै भएको कारण पनि के छ भने अब भन्सारलाई राजस्वलाई राजस्व आइपुग्यो, राजस्वलाई ठुलो राजस्व आएको छ, राजस्व आएर पुग्यो, राजस्व भइसकेपछि ठिक छ खाद्यले सर्टिफिकेट दिइहाल्छ, खाद्यान्न भनेपछि पुग्यो। क्वान्टिटेटिभ हुँदैन, क्वालिटेटिभ हुँदैन, क्वालिटेटिभ हुन्छ क्वान्टिटेटिभ हुँदैन।
हुँदैन।
अनि त्यसले गर्दाखेरि क्वालिटेटिभमा रिपोर्ट पुग्यो, तर क्वान्टिटेटिभ र क्वालिटेटिभ दुइटैको समन्वय एउटा गरेर एउटा राम्रो स्ट्रक्चरमा ल्याउनु पर्ने। मेरो घरमा खाइरहेछौँ अब आजभोलि तपाईँ बुस्ट कम्प्लानको बोर्नभिटाको बजार सकियो, तपाईँले देख्नुहुन्न छैन होइन, बुस्ट देख्नुहुन्न।
बनमिठा छैन, छैन।
हर्लिक्सको अलिअलि जोगिएको छ, त्यो पनि पहिलाभन्दा सेल्स घटिसकेको छ। पहिला त तपाईँ हाम्रो पालामा त त्यही मात्रै थियो, अरू के थिएन नि त, लिट्टो खान्थ्यौ होइन।
त्यही मात्रै थियो।
अब हेर्नु त फुड सप्लिमेन्टमा कहाँ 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 परिवर्तन हुँदै गइसक्यो, परिवर्तन हुँदैछ त हामी एब्जर्ब किन गर्ने, त्यो परिवर्तन नेपालमा किन नभित्र्याउने, हामीले हाम्रो स्वदेशी प्रडक्टलाई यहाँनिर किन नबनाउनु दिने, त्यो बनाउनु दिने प्रविधिमा टेक्निकल प्रब्लम देखाएर नीतिको कार्यक्रम देखाएर हामीले किन रोक्ने? हामी औषधि उद्योगले औषधि बनाउने क्वालिटी कम्प्रोमाइज गर्दैनौँ भने त्यो झन् त्यो राम्रो हुन्छ नि त।
न्युट्रास्युटिकल त झन्
औषधि उद्योगले बनाए त्यो राम्रो हुन्छ नि, त्यसमा चाहिँ नि नीति निकायमा बसेका मान्छेहरूले सोच्नुपर्ने बाध्यता छ र त्यसमा एकदम तुरुन्तै काम गर्नु जरुरी छ।
हस्, महत्त्वपूर्ण संवाद भयो, यहाँलाई धेरै धेरै धन्यवाद समयका लागि पनि, विचारका लागि पनि।
धेरै धेरै धन्यवाद होइन, आजको तपाईँको यो स्वास्थ्य खबर कार्यक्रममा मलाई आज यो बोलाउनु भयो र आफ्नो कुराहरू राख्नु मन लाएर आज मैले खुलेर राम्रो कुराहरू बोलेको छु होइन, एकदम क्लियर कुरा गरेको छु।
एकदम तपाईँले आज प्रष्ट सबै विषयमा चाहिँ आफ्नो दृष्टिकोण प्रष्ट राख्नु भएको छ आज।
हो होइन, एकदम यसरी नै हो। पूर्व तयारी केही पनि गर्नु पर्दैन, भएको कुराहरू भोगेर कुराहरू गर्दै लड्दै आज यहाँ पुगेको छु होइन। बिस्तारै अगाडि बढ्नु छ र मारुति फर्मा र नेपाली उद्योगलाई विदेशको प्रत्येक ठाउँमा पुर्याउने हामी जमर्को गर्नेछौँ र एक्सपोर्टलाई पनि नेपालबाट प्रवर्धन गर्नेछौँ। यति भन्दै म धन्यवाद दिन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।